स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा। भदौ 19 अर्थात् हिजो पल शाह र एल्जा गौतम अभिनीत धाने कुट्ने ढिकी बोलको म्युजिक भिडियो र नाजिर हुसेन, स्वस्तिमा खड्का र रियासा दाहाल अभिनीत मुना बोलको म्युजिक भिडियो युट्युबमा सार्वजनिक भएको थियो। धाने कुट्ने ढिकी र मुना बोलको गीतको म्युजिक भिडियो मध्ये कुन म्युजिक भिडियोले दर्शकहरूको धेरै साथ पाउन सफल भयो त र यी दुई म्युजिक भिडियोहरूमध्ये कुन चाहिँ म्युजिक भिडियोले बाजी मार्यो त, यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भदौ 19 अर्थात् हिजो पल शाह र एल्जा गौतम अभिनीत धाने कुट्ने ढिकी र नाजिर हुसेन, स्वस्तिमा खड्का र रियासा दाहाल अभिनीत मुना बोलको म्युजिक भिडियो रिलिज भएको थियो। धाने कुट्ने ढिकी बोलको म्युजिक भिडियो हिजो बेलुका 5 बजे पवन ओली युट्युब च्यानल र मुना बोलको म्युजिक भिडियो दिउँसो 4 बजे 8K Everest motion YouTube channel मार्फत सार्वजनिक गरिएको थियो। दुवै म्युजिक भिडियोहरूले दर्शकहरूबाट एकदम राम्रो प्रतिक्रिया पाइरहेको छ भने युट्युबमा पनि राम्रै भ्युज आइरहेको छ। यी दुवै म्युजिक भिडियोहरू रिलिज भएको एक दिनभन्दा बढी भइसकेको छ र एक दिनमा पल शाह र एल्जा गौतम अभिनीत धाने कुट्ने ढिकी बोलको म्युजिक भिडियोले 2,30,000 भन्दा बढी भ्युज पाउन सफल भएको छ भने नाजिर हुसेन, स्वस्तिमा खड्का र रियासा दाहाल अभिनीत मुना बोलको म्युजिक भिडियोले 5,80,000 भन्दा बढी भ्युज पाउन सफल भएको छ। धाने कुट्ने ढिकी बोलको म्युजिक भिडियोभन्दा मुना बोलको म्युजिक भिडियोले लगभग 3.5 लाख बढी भ्युज पाउन सफल भएको छ। दर्शकहरूले दुवै म्युजिक भिडियोहरूलाई एकदम धेरै मन पराउनु भइरहेको छ, तर युट्युबमा आएको भ्युजको आधारमा हेर्ने हो भने नाजिर हुसेन, स्वस्तिमा खड्का र रियासा दाहाल अभिनीत मुना बोलको म्युजिक भिडियोले बाजी मार्न सफल भएको छ। तपाईहरुलाई पल शाह र एल्जा गौतम अभिनीत धाने कुट्ने ढिकी बोलको म्युजिक भिडियो र नाजिर हुसेन, स्वस्तिमा खड्का र रियासा दाहाल अभिनीत मुना बोलको म्युजिक भिडियो मध्ये कुन म्युजिक भिडियो सबैभन्दा बढी मन पर्यो कमेन्ट गर्नुहोला। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।